नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, म नेपाली शिक्षिका मन्जु भट्टराई विश्वज्योति माध्यमिक विद्यालयबाट। महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारणबाट हामी सबै आफ्नो घरभित्र बस्न बाध्य भइरहेको यस समयमा अनलाइन कक्षा मार्फत म हजुरहरूको पठन पाठनमा निरन्तरता दिनका लागि उपस्थित भइसकेकी छु। नेपाली शिक्षिका म चाहिँ आज हजुरहरूलाई कक्षा 2 को सरल नेपाली माला किताबको पाठ 1 सुन्दर पाठ 1 हाम्रो देशको कविता वाचन गर्नेछु। लय हालेर हजुरहरूले पनि सुन्नुहोला। यो कवितामा व्यक्त भएका भावहरू कति मिठा कति गहकिला छन्, ध्यान दिएर सुन्नुहोला। हाम्रो देश, हाम्रो देश कविता चाहिँ कसले लेख्नुभएको भन्दा कृष्णप्रसाद पराजुली कविले चाहिँ हाम्रो देश कविता लेख्नुभएको। हाम्रो देशका झन्डा फरफर गरी फहराउने झन्डा, त्यसपछि यहाँका हिमाल पहाड तराई तीन भागमा भएका प्राकृतिक सौन्दर्यतालाई र साथमा नदी नालालाई चाहिँ कवितात्मक रूपमा उल्लेख गरिएको छ। यस कवितामा चाहिँ हाम्रा देशमा भएका हिमाल, यहाँका रमाइला पहाडहरू अनि त्यसपछि यहाँका चाहिँ हिमाल चुलीहरूलाई चाहिँ कवितात्मक रूपमा व्याख्या गरिएको छ। अब हामी चाहिँ कविता सुरुवात गर्छौँ र यसमा अभिव्यक्त भएका भावहरू पनि सँगसँगै बुझ्नेछौँ। हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल, चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल। हाम्रो देश ठुलो छ, हाम्रो देश ठुलो छ कि होइन? हाम्रो देशमा विश्वकै अग्लो शिखर सगरमाथा हाम्रो देशमा रहेको छ। हाम्रो देशमा धेरै जात जाति भाषाभाषी भएका मानिसहरू बसोबास गर्छन् र यहाँ चाहिँ विभिन्न उनीहरूको विभिन्न धर्म संस्कृति रहेको छ। सबैको आफ्नो एउटा छुट्टै पहिचान रहेको छ। हाम्रो देश सम्पूर्ण कुराले चाहिँ ठुलो छ। प्राकृतिक सौन्दर्यताका दृष्टिले, यहाँको धर्म संस्कृति रीतिरिवाज का दृष्टिले हाम्रो देश ठुलो छ र हाम्रो देश ठुलो छ। मलाई चाहिँ मेरो देश के लाग्छ भन्दा प्यारो लाग्छ, माया माया लाग्छ, प्यारो लाग्छ भनेर चाहिँ कविले यहाँ व्यक्त गर्नुभएको छ। र साथमा चन्द्र सूर्य ध्वजाको, चन्द्र र सूर्य ध्वजाको चाहिँ नाम राख्छौँ उज्जवल भनेर यहाँ चाहिँ कवितामा व्यक्त गरिएको छ। चन्द्रले चाहिँ हाम्रो के को प्रतिनिधित्व गर्छ भन्दा हाम्रो देशका अग्ला शिखरहरूको प्रतिनिधित्व चाहिँ यहाँमा झन्डामा अङ्कित चन्द्रले चाहिँ गर्दछ। यहाँका विश्वका सर्वोच्च शिखर सगरमाथा, यहाँका अग्ला उँचा पहाडहरूले चाहिँ चन्द्रको प्रतिनिधित्व गर्छ भने सूर्यले चाहिँ यहाँको तराई भूमिको प्रतिनिधित्व चाहिँ सूर्यले गर्छ। यी सबै कुरालाई हाम्रो देशको यी सबै कुरालाई चाहिँ हामीले नाम चाहिँ उज्जवल राख्नुपर्छ भन्ने कुरा प्रस्तुत कवितामा व्यक्त गरिएको छ। अनि अर्को पङ्क्तिमा हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर, कोशी काली कर्णाली गाउँछन् गीत मधुर, कोशी काली कर्णाली गाउँछन् गीत मधुर। हाँस्छ सधैँ शिरमा, शिरमा के हाँस्छ? हिमाल चुली गजुर। हाँस्छ सधैँ शिरमा भनेको हामीले शिरमा मतलब हाम्रो माथि चाहिँ के हाँस्छ भन्दा हिमाल चुलीहरू हाँस्ने गर्छ। हाम्रो देशको सबैभन्दा माथि चाहिँ के रहेको छ भन्दा हिमालहरू रहेका छन्। हाँस्छ सधैँ शिरमा हिमाल चुली गजुर। हिमालका गजुरहरू चाहिँ हाँस्छन्। जसरी एउटा मान्छे हाँस्दाखेरि हाम्रा दाँतका लहर सेता चमकहरू देखिन्छन्, त्यस्तै गरेर हिमालका सेता चमकहरू हाँस्छन्, शिरमा हाँस्ने गर्छन्। र कोशी कर्णालीले चाहिँ के गर्छन्? गाउँछन् गीत मधुर भनेर प्रस्तुत पङ्क्तिमा उल्लेख गरिएको छ। कोशी कर्णालीले चाहिँ कसरी भन्दा हिमालबाट तल झर्दा, हिमालबाट पहाड हुँदै तल झर्दाखेरि अर्थात् तराई खण्डमा झर्दाखेरि चाहिँ छङछङ गर्दै मधुर गीतहरू गाउने गर्दछन् भनेर प्रस्तुत पङ्क्तिमा उल्लेख गरिएको छ। अब अर्को पङ्क्तिमा चाहिँ के भनिएको छ? छन् रमाइला पहाड बेसी तराई जङ्गल, नाउँ राखेको पुर्खाले थलो हाम्रो मङ्गल। हाम्रो देशमा चाहिँ के छन्? रमाइला पहाडहरू रहेका छन्।
हो कि होइन? हाम्रो देशमा कति पहाडहरू रहेका छन् हजुरहरूलाई थाहा छ होला। हामीले पनि यहाँ नजिकैबाट हाम्रो के पहाड देख्छौँ? देवसुली डाँडा देख्छौँ कि होइन? त्यो पनि एउटा पहाड। छन् रमाइला पहाड बेसी तराई जङ्गल। पहाड रमाइला छन् र बेसी तराईका जङ्गलहरू पनि हामीलाई उति नै प्यारो लाग्छ, उति नै राम्रो रहेको छ। यहाँका बेसीका फाँटहरू हेर्दाखेरि सर्लक्क देखिने हरियालीहरू हाम्रा चाहिँ रमाइला छन्। नाउँ राखेको पुर्खाले थलो हाम्रो मङ्गल, हाम्रो थलो मङ्गल छ, राम्रो छ। नाउँ राखेको पुर्खाले हामीलाई अहिलेसम्म पुर्खाले संरक्षित बनाएर राखेका हाम्रा कोशी कर्णाली जस्ता ठुला ठुला नदीहरू चाहिँ के छ भन्दा हाम्रो लागि प्यारो छ, राम्रो छ। थलो हाम्रो मङ्गल भनेको चाहिँ राम्रो छ भनेर यहाँ प्रस्तुत पङ्क्तिमा चाहिँ व्याख्या गरिएको, भाव अभिव्यक्त गरिएको छ। अर्को, हामी पाइला सार्ने छौँ विद्या ज्ञान सिकेर, सिँगार्ने छौँ नेपाल काम धेरै गरेर, सिँगार्ने छौँ नेपाल काम धेरै गरेर। हामी पाइला सार्नेछौँ, हामी पाइला सार्नेछौँ। कसरी पाइला सार्नेछौँ भन्दा विद्या र ज्ञान सिकेर पाइला सार्नेछौँ। हामी त्यसरी आफूले चाहिँ विद्या र ज्ञान सिकेपछि मात्रै हामीले चाहिँ आफ्नो देशलाई सिँगार्न सक्छौँ। हामी आफूमा भएको क्षमतालाई चाहिँ हाम्रो ज्ञानले निखार्न सक्छ र चाहिँ हामीले आफ्नो देशका निम्ति निकै धेरै काम गर्नुपर्छ। आफ्नो देशका निम्ति ज्ञानहरू धेरै सिकेर डाक्टर, पाइलट, इन्जिनियर भएर आफ्नो देशलाई सिँगार्नुपर्छ भनेर प्रस्तुत कवितामा चाहिँ उल्लेख गरिएको छ। र यस कविता चाहिँ हामीले एकचोटि फेरि लय हालेर वाचन गर्छौँ। सबैजनाले ध्यानपूर्वक सुन्नुहोला र सँगसँगै वाचन गर्नुहुनेछ भन्ने आशा राखेकी छु। हाम्रो देश ठुलो छ प्यारो राम्रो नेपाल, चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल, हाँस्छ सधैँ शिरमा हिमाल चोली गजुर, कोशी काली कर्णाली गाउँछन् गीत मधुर, छन् रमाइला पहाड बेसी तराई जङ्गल, नाउँ राखेको पुर्खाले थलो हाम्रो मङ्गल, हामी पाइला सार्नेछौँ विद्या ज्ञान सिकेर, सिँगार्नेछौँ नेपाल काम धेरै गरेर, सिँगार्नेछौँ नेपाल काम धेरै गरेर। हामीले बुझ्न सक्छौँ हाम्रो देश नेपाल चाहिँ प्यारो छ। हाम्रो देशको शान नेपालको झन्डालाई चाहिँ हामीले उज्जवल राख्नुपर्छ, उज्जवल बनाउनुपर्छ। उज्जवल भनेको चाहिँ के हो भन्दा उज्यालो। हाम्रो देशको झन्डालाई चाहिँ उज्यालो छ। अझै हामीलाई चाहिँ सबैको माझ चाहिँ हाम्रो झन्डाको अस्तित्वलाई कायम राख्नुपर्छ। अनि हामीले चाहिँ हाम्रो हिमाल, हाम्रा पहाड, तराई यी भूमिहरू चाहिँ प्राकृतिक रूपमा निकै सुन्दर रहेका छन्। त्यसैले मलाई मेरो देश प्यारो लाग्छ। हामीले चाहिँ हाम्रो देशका निम्ति चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने कुरा चाहिँ प्रस्तुत कविताले चाहिँ हामीलाई उक्त भावहरू दिएको छ। अब हामी यस कवितामा उल्लेख भएका शब्दहरूको अर्थ भन्नेछौँ। र भन्नुहोस् त, ध्वजा। ध्वजा भनेको चाहिँ के होला? ध्वजा भनेको चाहिँ पताका। ध्वजा भनेको चाहिँ पताका। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दा ध्वजा। चन्द्र सूर्य ध्वजाको भनेर हामीले कवितामा पढिसकेका छौँ। ध्वजा भनेको चाहिँ पताका। त्यस्तै उज्जवल, नाम राख्छौँ उज्जवल। उज्जवल भनेको चाहिँ उज्यालो। हाम्रो देशको चाहिँ मैले भनिसकेँ, हाम्रो देशका हिमालहरू निकै चमक रहेका छन्, निकै सेता रहेका छन्, जुन चाहिँ सूर्यको किरण पर्दाखेरि चाहिँ चहकिला देखिन्छन्। यस्तै उज्जवल भनेको चाहिँ के हो भन्दा उज्यालो। अनि गजुर, गजुर भनेको चाहिँ मन्दिरमा राखिने शिखर आकारको चुच्चोलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दा गजुर। मन्दिरमा राखिने शिखर आकारको ठाडो चुच्चो हजुरहरूले हेर्न सक्नुहुन्छ। मन्दिरमा राखिएको शिखर आकारको ठाडो चुच्चोलाई चाहिँ हामीले गजुर भन्छौँ। बेसी, बेसी भनेको पहाड मुनिको समथर भूभागलाई चाहिँ हामीले बेसी भन्छौँ। जस्तै हेर्न सक्नुहुन्छ पहाड मुनिको यो समथर भूभाग अर्थात् हामी बसेको बसोबास गरेको ठाउँलाई चाहिँ बेसी भनेर हामीले चिन्न सक्छौँ। त्यस्तै गरी पुर्खा, नाउँ राखेको पुर्खाले थलो हाम्रो मङ्गल, हामीले कवितामा लयाएर वाचन गरिसक्यौँ। अब भन्नुहोस् त पुर्खा, पुर्खा भनेको चाहिँ बाबु बाजेलाई जिजूलाई चाहिँ हामीले पुर्खा भन्दा रहेछौँ। हाम्रा पुर्खाहरूले नाउँ राखेको हाम्रो थलो चाहिँ मङ्गल छ, राम्रो छ भनेर हामीले पढिसक्यौँ। पुर्खा भनेको बाबु बाजे जिजू। अनि थलो, थलो भनेको चाहिँ ठाउँ, हामी जुन ठाउँमा बसोबास गर्छौँ त्यसलाई चाहिँ हामीले थलो पनि भन्न सक्दा रहेछौँ, ठाउँ पनि भन्न सक्दा रहेछौँ। थलो भनेको चाहिँ ठाउँ, थलो भनेको थलो हाम्रो मङ्गल, हाम्रो ठाउँ चाहिँ मङ्गल छ, राम्रो छ भन्न खोजिएको छ यहाँ। पाइला भनेको चाहिँ डेग, फड्को। पाइला भनेको के हो भन्दा डेग र फड्कोलाई चाहिँ हामीले के भन्न सक्दा रहेछौँ भन्दा पाइला। अब हामीले शब्दको अर्थ भनिसकेपछि यसका प्रश्नहरू चाहिँ के के हुन सक्लान्, यसका उत्तरहरू के के हुन सक्लान् एकचोटि हेरौँ त। हाम्रो देश कत्रो छ? ल भन्नुहोस् त, हाम्रो देश कत्रो छ होला? हाम्रो देश कत्रो छ? हाम्रो देश, हामीले यहाँ हाम्रो देश ठुलो छ भनेर पढेका छौँ। हाम्रो देश ठुलो छ। नेपालमा कस्ता पहाडहरू छन्? नेपालमा हामीले माथि पढेका छौँ, छन् रमाइला पहाड, बेसी तराई जङ्गल। हो, नेपालमा चाहिँ रमाइला पहाडहरू छन् भनेर चाहिँ यहाँ हामीले उत्तर दिन सक्छौँ। नेपालमा रमाइला पहाडहरू छन्। हामी नेपाललाई के गरेर सिगार्नेछौँ? ल भन्नुहोस् त, हामी नेपाललाई के गरेर सिगार्न सक्छौँ होला? हामी नेपाललाई काम धेरै गरेर सिगार्न सक्छौँ, हो कि होइन? हामी नेपाललाई यहाँ माथि भनिएको छ सिगार्नेछौँ नेपाल काम धेरै गरेर। हामी नेपाललाई चाहिँ काम धेरै गरेर सिगार्नेछौँ। हामी के को नाम उज्जवल राख्छौँ? ल भन्नुहोस् त, हामी के को नाम उज्जवल राख्छौँ? हामीले यहाँ भनिसक्यौँ चन्द्र सूर्य ध्वजाको नाम राख्छौँ उज्जवल। हामीले हाम्रो चन्द्र र सूर्यको चाहिँ नाम उज्जवल राख्छौँ। सधैँ शिरमा के हाँसेको हुन्छ? सधैँ शिरमा चाहिँ हिमाल चुली हाँसेको हुन्छ। कस कसले मधुर गीत गाउँछन्? ल भन्नुहोस् त, कस कसले मधुर गीत गाउँछन्? ल भन्नुहोस् त, मधुर गीत कोशी, काली र कर्णालीले चाहिँ मधुर गीत गाउँछन्। हाम्रा पुर्खाले नाउँ राखेको नेपाल कस्तो थलो हो? हाम्रा पुर्खाले नाउँ राखेको नेपाल मङ्गल थलो हो। पुर्खाले हामीले पढिसक्यौँ, नाउँ राखेको पुर्खाले थलो हाम्रो मङ्गल हो। हामी कसरी पाइला सार्नेछौँ? ल भन्नुहोस् त, हामी पाइला चाहिँ कसरी सार्न सक्छौँ? यत्तिकै सारेर हुन्छ त? हुँदैन। हामीले पाइला चाहिँ विद्या र ज्ञान सिकेर चाहिँ हामीले पाइला सार्नेछौँ भनेर हामीले यहाँ कवितामा भनिसकेका छौँ। हामी विद्या र ज्ञान सिकेर पाइला सार्नेछौँ भनेर हामीले भन्न सक्छौँ। र आज चाहिँ मैले हजुरहरूलाई यहाँ सोधिएका खाली ठाउँमा सोधिएका प्रश्नहरूको उत्तर चाहिँ हजुरहरूले घरमै पढेर आउनुहोला र साथमा यसको एन्सर पनि लेख्नुहोला भन्दै आजको अर्को एउटा हाम्रो देश नेपालको बारेमा लेख्न भन्दै आजको लागि बिदा हुने अनुमति माग्छु र फेरि भेट्ने बाचा गर्दै आज म जानेछु। हस्त, धन्यवाद।